हो, हुन त सानो सरकार हो, तर एउटा सरकारको रूपमा मान्यता पाएको छ। त्यही भएर यसका कमजोरी पनि आफूले आफ्नै कमजोरी कहिले देखिँदैन, अर्काले देखाउने हो। जस्तो आफ्नै पछाडि काँधमा कतै हिलो लाग्छ, केही टाटो छ भने पनि आफूले देखिँदैन, अर्कोले भन्नुपर्छ। त्यही भएर आफ्नो कमजोरी नदेखिएका कारणले अर्कोले सचेत गराउने यो तपाईँहरूको जुन अभियान छ त्यो एकदम राम्रो छ। यसको लागि फेरि पनि म व्यक्तिगत रूपबाट मैले धन्यवाद प्रकट गर्छु। जसले यो अभियानको नेतृत्व लिनुभयो उहाँहरूलाई पनि एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। महाशिला गाउँपालिका स्थानीय तहको हकमा प्रमुख प्रशासकीय अधिकृत भएर काम गरिरहँदा मेरो यो तेस्रो गाउँपालिका हो। म यहाँभन्दा अगाडि दुईवटा गाउँपालिकामा काम गरिसकेको छु र अधिकृत भइसकेपछि गण्डकी प्रदेश सरकारको मन्त्रालयमा बसेर पनि काम गरेको छु। त्यहाँ अर्थ मन्त्रालयमा थिएँ। अर्थ मन्त्रालयमा हुँदाखेरि त्यहाँ तपाईँहरूकै स्कुलको त्यो बजेटको हकमा र माथिल्लो बाटोको हकमा पनि म आफूले सही गरेको यहाँ मेरो मोबाइलमा ती डकुमेन्टहरू छन् भनेको मैले ती फाइलहरू पनि म आफैले तयार गरेको थिएँ, म आफैले काम गरेर पाएको थिएँ। महाशिला आउन लेखेको रहेछ, सायद त्यो भएर त्यो भाग्य पनि पाएको थिएँ होला है। यहाँ आएको छु। यहाँ म पुस 1 गतेबाट आएको हुँ। पुस 1 गतेबाट आएपछि यहाँको समग्र वस्तुस्थिति जान्न बुझ्न, हरेक ठाउँमा गुनासा हुन्छन्, ती गुनासालाई कसरी घटाउने, किन भन्दा एउटा गाउँपालिकासित नागरिकको गुनासो रहिरह्यो भने त्यो गाउँपालिका सफल हुँदैन। गाउँपालिका त हाम्रो हो नि त। हामीले एक एक रुपियाँ तिरेको कर, हामीले गरेको हरेक योगदान त गाउँपालिकाको उन्नतिको लागि हो, कुनै एउटा छेउको लागि होइन, कुनै अर्को छेउको लागि होइन, समग्रको लागि हो। त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर म आफूले व्यक्तिगत रूपमा अन्त सिकेको कुरालाई पनि यहाँ लागू गर्ने प्रयास गर्दै गर्दै आएको छु। गरिरहँदा ठ्याक्कै अब बाहिरबाट जे अपेक्षा हुन्छ छोटो समयमा त्यो गर्न फेरि नसकिँदो रहेछ कहिलेकाहीँ। त्यो किन भन्दा यहाँबाट पर पुग्नु छ भने बाटो बनाउँदै बनाउँदै जानु पऱ्यो नि त, त्यो बाटो बनाउँदा अलिक टाइम लाग्दो रहेछ। एउटा कर्मचारीको रूपमा रहेर मैले त्यहाँबाट प्रसङ्ग सुरुवात गर्छु र हजुरहरूको कुरामा म सम्बोधन गर्छु। एउटा कर्मचारी कहिले पनि कुनै पनि पार्टीको हुनु हुँदैन भन्ने मेरो सिद्धान्त हो। जहिले पनि म जागिर खाएको 14 वर्ष भयो, अहिले 14 वर्षमा म कुनै पनि पार्टीसँग देखिएको छैन। प्रायः जसोले भन्ने गर्छन् गाउँपालिकामा जाँदाखेरि गाउँपालिकाको हाकिम यो पार्टीको त्यो पार्टीको भन्ने गर्छन्। एउटा मन्त्रालयमा गयो, मन्त्रालयमा त्यो कुन पार्टीको मन्त्री छ, कर्मचारी पनि त्यही पार्टीको हुन्छ भन्ने छ। जस्तो मेरो हकमा हेर्नुहुन्छ भने म स्याङ्जा बसेँ, एमालेको सरकार थियो। गण्डकी प्रदेशको अर्थ मन्त्रालय आएँ, अर्थमन्त्री काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँको निजी सचिव भएर म बसेको। त्यति बेला यहीँबाट यो क्षेत्र नम्बर 2 ख हो, यहाँबाट रेखा गुरुङ दिदी हुनुहुन्छ। रेखा गुरुङ दिदीको र मेरो सबभन्दा एकदम नजिकको साइनो त्यहाँबाट बनेको, किन भन्दा अर्थमन्त्रीको निजी सचिव म, अनि उहाँ गइरहने, उहाँले उतापट्टि खलेवासतिरको एउटा बाटो बनाउनु थियो, त्यो बाटो मेरो पहलमा राखेको भएर यहाँको लागि त्यति बेला कोही कतैबाट गएको थिइनँ, त्यो भएर छुटेछ। अनि त्यसपछि अर्को मुस्ताङ गएँ, मुस्ताङमा एमाले र काङ्ग्रेस थियो, बिचमै रहेँ। यहाँ आएर पनि म कुनै एउटा पार्टीको त्यो पार्टीको हुँदिनँ, म एउटा कर्मचारी हो, प्रमुख प्रशासकीय अधिकृत कुनै पनि पार्टीको हुनु हुँदैन, नागरिकको सेवा गर्नुपर्छ भन्ने हिसाबले म रहन्छु। जहिलेसम्म रहन्छु म सधैँ नागरिकको हितमा रहन्छु। त्यो मैले यो भन्न खोजेको के भने कर्मचारीले काम गरिरहँदा कहिलेकाहीँ यसको फेभरमा भयो कि त्यसको फेभरमा भयो कि भन्ने बाहिरको मूल्याङ्कन हुन्छ नि, त्यो मूल्याङ्कन सकेसम्म कम गर्ने प्रयास गर्छु। अहिले आइसकेपछि पनि अब यहाँहरूले अहिले यो जेनजी पुस्ताले सबभन्दा पहिला उठाएको कुरा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, यसले हामीलाई दुःख दियो भन्ने हो। म आफै भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर स्थापना गरेको अख्तियारमा नेपालमा सबभन्दा लामो समय बसेर काम गरेर सबभन्दा धेरै नासो हुँदाखेरि नै, अधिकृत नहुँदै नासो हुँदैमा सबभन्दा धेरै प्रतिवेदन दिएर जसले त्यो भ्रष्टाचार गरेको छ उनीहरूलाई मुद्दा दायर गर्ने प्रतिवेदन लेख्ने मै हो। त्यसमा मैले प्रमुख आयुक्तबाट पुरस्कार पनि पाएको थिएँ। भनेको म त्यो अभियानमा पहिलेदेखि छु। ती कुराहरूलाई
मासिलामा नि सुन्न पाऊँ क्या यो महाशिला भएन क्या।
होइन म भन्दैछु हजुर। अब यहाँ आएर मैले सबभन्दा पहिला त म पछाडि फर्कन भन्दा म आएपछिको कहीँ कतै बिग्रेका स्टेपहरू छन् भने त्यसलाई सच्याउँदै जानु पऱ्यो भनेर म लागेको छु भित्रबाट। जस्तो पहिला कहीँ कतै केही सुनिएको थियो, म आउँदाखेरि पनि सुनेको थिएँ, आउँदै गर्दाखेरि मैले पनि बुझिरहँदा केही सुनेको थिएँ होला, आएपछि पनि सुने भित्रबाट बाहिरबाट। मैले आफूले सक्नेसम्म त्यो चाहिँ नियन्त्रण गरेको छु। अब अहिले सायद यो मलेखको प्रतिवेदनमा पर्वत जिल्ला होइन, नेपालभरिमै बिरुजु नभएको गाउँपालिका महाशिला गाउँपालिका पर्छ म आफूमा त्यति ढुक्क छु। अहिले 5वटा गाउँपालिका थिए, त्यो भनेको चाहिँ भ्रष्टाचार भएको नभएको भन्ने एउटा आधार हो, छुट्याउने आधार हो, ठ्याक्कै त्यही होइन तर छुट्याउने आधार हो। त्यो बेरुजु जिरो भएको गाउँपालिका अथवा बेरुजु थोरै भएको गाउँपालिका भनौँ भने त्यहाँ सबै कुराहरू राम्रोसँग गरिएको छ, यहाँ सबै नागरिकले सजिलै सेवा पाएका छन्, भित्र भ्रष्टाचार छैन भन्ने त्यो प्रमाण नै हो। हामीले यो वर्ष त्यही सेवा प्रदान गरेको आधारमा हुन त त्यो सबै नागरिकहरूलाई चित्त बुझेको छैन, बुझ्दा पनि बुझ्दैन होइन, किन भन्दा कहिलेकाहीँ यतापट्टि एउटा नागरिकलाई सेवा दिन्छ अर्को छुटिरहेको हुन्छ, कुनै एउटा घरको डिल भत्केर त्यो डिललाई हामीले बनाइरहँदा अर्को घरको फेरि कतै के भत्केको हुनसक्छ, कहिले यहाँ छुट्छ नि त, कहिले पैसा नपुगेर छुट्छ, कहिले समय नभएर छुट्छ, त्यस्ता कुराहरू हुनसक्छन्। तर ती कुरामा पनि म व्यक्तिगत रूपमा कर्मचारीको सबै नेतृत्व लिएर अब राजनैतिक रूपमा अध्यक्ष उपाध्यक्ष कार्यपालिका छ, वडा सदस्यहरू हुनुहुन्छ, त्यो भनेको गाउँसभा छ, उहाँहरूले बजेट बनाइदिनुहुन्छ, कार्यक्रम बनाइदिनुहुन्छ, उहाँहरूले जे बनाइदिनुहुन्छ हामीले फेरि त्यसमा तलमाथि गर्न पाइँदैन, त्यो नै कार्यान्वयन गर्ने हो। तर कर्मचारीले गर्नुपर्ने कुरामा हामीले एकदमै आँखा चिम्लेर हामी सबै नागरिकको कर्मचारी हो है भन्ने भान पारेर काम गर्न खोजिरहेका छौँ। हामीले बाहिरबाट सोचे जस्तो ठ्याक्कै त्यो नतिजा त बाहिर देखाउन सकेका छैन होला, तर त्यसको एउटा आधार चाहिँ तयार भएको छ। अझै कम्तीमा एक वर्ष म यहाँ बस्छु, अझै एक वर्ष म यहाँ बसेर हिँडिरहने बेलामा म एउटा गर्व गरेर हिँड्ने वातावरण के बनाउँछु भने मैले सबै नागरिकहरूलाई बराबरको रूपमा मैले सेवा गरेर सबै नागरिकहरू मेरो साथी भएर म हिँड्न पाएँ भनेर गर्व गर्ने गरी म काम गर्ने प्रयास गरिरहेको छु। त्यसमा तपाईँहरूले पनि मैले कहिलेकाहीँ गल्ती गर्न सक्छु, कहिलेकाहीँ बाटो बिराइन सक्छ, त्यो बेला तपाईँहरूले पनि सचेत गराइदिनु होला, यो मेरो अनुरोध पनि हो। अब यहाँ अहिले पछिल्लो समय अब देशभरिमै अब जेनजीले जुन किसिमले एउटा अभियान चलाएको छ, त्यो अभियानप्रति मेरो व्यक्तिगत रूपबाट पनि र कर्मचारीहरूको तर्फबाट पनि हाम्रो त्यो सम्मान छ। त्यो सम्मानलाई आज हामीले एउटा सूचना नै निकालेर अरू गाउँपालिकाहरूले सम्मान भन्ने शब्द राखेका छैनन्, उनीहरूले किन त्यो सम्मान भन्ने सद्भाव भन्ने देखाउन कन्जुसाइ गरे अथवा छोडे के भन्ने कुरा, तर हामीले त्यसप्रति सम्मानसहित उहाँहरूको जो जसले ज्यान गुमाउनु भयो उहाँहरूको श्रद्धाञ्जलीको लागि विद्यालयहरू 3 दिन बिदा र गाउँपालिकाको कार्यालय र अन्तर्गत एक दिन बिदा भनेर आज हामीले त्यो बिदा पनि निकालेका छौँ। हामीले त्यसमा सूचनाको रूपमा, किनकि त्यो सूचना भनेको गाउँपालिकाको आधिकारिक कुरा हो नि त, त्यसमा हामीले त्यो जेनजीको अभियानमा हाम्रो पूर्ण सद्भाव रहेको, समर्थन रहेको र सम्मान रहेको कुरा पनि हामीले प्रष्ट रूपमा भनेका छौँ। अति राष्ट्रिय रूपमा रहेको त्यो जुन जेनजी छ, त्यो जेनजीको एउटा सानो रूप हजुरहरू हो, महाशिलाको जेनजीका हजुरहरू हो नि त। अहिले यहाँ देखिरहँदा वडा नम्बर 5 को देखिए पनि वडा नम्बर 5 त महाशिलाको एउटा प्रतिनिधित्व हो नि त। महाशिला भनेको के हो भनेर बाहिरबाट मान्छेले सोद्धा लुम्खु हो भन्छन्। म आफैलाई पनि यहाँ आउनुभन्दा पहिला लुम्खु भन्ने थाहा थियो, बालाकोट सुनेको थिइनँ मैले, पाखा पनि सुनेको थिइनँ, होसराङ्दी चाहिँ मेरो मावल बेहुली बासो होसराङ्दी सुनेको थिएँ, भोक्सिङ सुनेको थिइनँ, फलामखानी सुनेको थिइनँ, तर लुम्खु सुनेको थिएँ। लुम्खु कसरी सुनेको थिएँ भने त्यो गाडीमा लुम्खु देउराली घन्टे भनेर लेख्छ नि, त्यो कारणले सुनेर सोधेर मैले जानेको थिएँ। भनेको लुम्खु भनेको महाशिलाको प्रतिनिधित्व हो। लुम्खुले के गर्छ भन्ने कुरामा महाशिलाले के गर्छ भन्ने कुरा देखिन्छ। हो, त्यही महाशिलाभरिका हामी जेनजी पुस्ताको अभियानमा नेतृत्व गर्दै तपाईँहरू आउनु भएको छ। तपाईँहरूले शान्तिपूर्ण रूपमा अन्त अरू गाउँपालिकाको जस्तो ए यस्तो गरे त्यस्तो गरे भनेर त्यो कहिले काहीँ गाली आक्षेप खाने खालको पनि आइरहेको छ नि त बाहिर हामीले हेरिरहँदाखेरि, त्यो उग्र रूपमा देखाउनु भएन, शान्त रूपमा रहनु भएको छ। यो तपाईँहरूको सबभन्दा ठुलो शक्ति हो। यस्तै शान्त रूपमा रहेर गर्ने आन्दोलनले मात्रै सफलता निस्कन्छ। जस्तो हिजो राष्ट्रिय रूपमै गरिरहँदाखेरि कहीँ कतै घुसपैठ भयो अथवा के भयो कसो भयो हामीले नचिताएका कुराहरू पनि भयो नि, त्यस्ता कुराहरू पनि हुन सक्छन्। ती कुराहरूमा हजुरहरूले ख्याल गरेर जसरी शान्तिपूर्ण रूपमा आउनु भएको छ यसको लागि पनि धन्यवाद। र तपाईँहरूले यहाँ 9वटा विषयहरू गाउँपालिकाभित्रका विषयहरूमा उठान गर्नुभएको छ। यी 9वटै विषय जायज छन्। मैले अहिले सर हजुरहरूसित बोल्दै गर्दा यता आँखा पनि जुधाइरहेको थिएँ, योभन्दा अगाडि त म देखेको थिइनँ, हजुरहरूले सुनाउनु पनि भएको थिएन। हिजो हाम्रो अनौपचारिक त्यहाँ मिलनचोकमा कुराकानी हुँदाखेरि एक दुईवटा विषय त आएका थिए, एक दुईवटा विषय त तिनै हुन् भन्ने थियो, तर अरू थपिएर यी जुन 9वटा छन् यो 9वटामा 9वटै विषयहरूमा मेरो आफ्नो पनि तपाईँहरूप्रति समर्थन छ। यी कुराहरूलाई कसरी नियन्त्रण गर्ने, कसरी घटाउने भन्ने कुरामा म आफू लागिरहेको छु। त्यसको रिजल्ट देखिन चाहिँ समय लागेको छ। अब यी 9वटा विषयहरूमा मैले यहाँबाट मुखले बोलेर ठ्याक्कै समाधान नहुन सक्छ, किनभने कतिपय नीतिगत कुरा छन् होइन। नीतिगत कुराहरूमा नीतिको सुधार गरेर जान्छौँ।
हाम्रो उपाध्यक्ष उस आउनुभयो कि भएन? अध्यक्ष उपाध्यक्ष हुन्छ कि पालिका के छ उहाँहरूलाई चाहिँ?
यस्तो म अहिले भन्छु
हजुर, यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ बुँदाहरू स्पष्ट छ कि हाम्रो चाहिँ यसमै करप्सन छ हेर्नु होइन।
होइन, म
अब मैले हजुर हजुर
यहाँबाट मैले भन्न सक्ने कुराहरू हजुरलाई भन्छु र नसक्ने कुराहरू बादमा पनि मैले त्यहाँनिर सम्बोधन गर्छु।
हजुर
जस्तो महाशिलाभित्र रहेको भ्रष्टाचार र बेथितिको विवरण सार्वजनिक गर्नुपर्ने भन्ने छ। अब यो भ्रष्टाचार र बेथिति भनेको के हो, कस्तो हुन्छ भन्ने कुरा अलि ठ्याक्कै यही हो भन्ने हुँदैन कि
हजुर
है। अब जस्तो ठ्याक्कै भनिरहँदा आज अब अहिले म उताबाट आएँ, आज बिदा हो, म हिँड्दै हिँड्दै आएको छु होइन। हजुरहरू आउनु भएको छ, मैले सरकारी साधन लिएर आएको भए पनि हुन्थ्यो, तर त्यो गर्नु हुँदैन। बिदाको दिन अन्धै टाढै कामै परेर जानुपर्ने अवस्थामा विकल्प हुँदैन, त्यो बेलामा सवारी साधन प्रयोग गर्नुपर्छ। नभए सकेसम्म यस्ता कुराहरूमा सवारी साधन प्रयोग गर्नु हुँदैन भनेर म हिँड्दै हिँड्दै आइरहेको छु। यो भ्रष्टाचारको नियन्त्रण हो उदाहरणको लागि। तर कहिले भइदिन्छ के भने अहिले पाखापानीमा एउटा भैँसीमा एआई गर्नुपर्ने छ। एआई गर्ने जनशक्ति दुईजना छ, उनीहरू भोसराङ्गी बस्छ, के अरे अर्गाउँदी। अब उनीहरू अहिले पाखापानी जानु पऱ्यो भने सवारी साधन लिएर जाने कि नजाने भन्ने प्रश्न आउँदो रहेछ कि। अब त्यहाँ त सेवा दिन गएको, आज सार्वजनिक बिदा हामीले यहाँबाट दिए पनि उनीहरूलाई त्यो सरकारी सवारी साधनमा पठाउनु पर्ने हुन्छ। बाहिरबाट देख्दाखेरि बिदाको दिनमा पनि सवारी साधन लिएर हिँडेको छ भन्ने हुन्छ, तर भित्र कहिले काम परेर पनि हिँडेका हुन सक्छन्। यस्ता धेरै कुराहरू हुन्छन्। यिनीहरू म यहाँ हुँदासम्म भ्रष्टाचार र बेथितिको यो कुरा देखियो, यो कुरा भोगियो भनेर भन्ने वातावरण म चाहिँ बनाउँदिनँ। म हिँड्दै गर्दाखेरि पनि त्यो नहुने एउटा जग चाहिँ म तयार गरिदिन्छु। किन भन्दा म हिँड्दाखेरि त्यो वातावरण बनाएर हिँड्ने भनेको मलाई त्यो बेला देवेन्द्र पाण्डे भन्ने आएको थियो, उसले यो गरेको थियो, त्यो भएर ठिक छ है भनेर मलाई सम्झने हो। मैले जे हुन्छ हुन्छ भनेर छोडिदिएर त्यत्तिकै हिँडेँ भने त भोलि बिहान अहिले नेताहरूलाई कुटे जस्तो भोलि बिहान बाटोमा भेट हुँदाखेरि ल गुड गरौँ भन्दाखेरि पनि गुड गर्न मन लाग्दैन नि त, हात मिलाउन मन लाग्दैन है।
यो चाहिँ यसको लागि सल्युसन के छ भने होइन, यदि यहाँबाट त्यस्तो इमर्जेन्सी छ भने पासहरू त बन्छ नि त।
हजुर, मैले ठ्याक्कै त्यही भन्न अहिले म त्यही सोचिरहेको थिएँ, अहिले अब के गरेर कन्ट्रोल गर्ने होला भनेर त्यो कहिले दिमागले खोल्दैन नि त, खेल्दैन दिमागमा। अहिले चाहिँ म आइरहँदाखेरि मैले त्यो सोच्दै आइरहेको थिएँ, ठ्याक्कै हजुरले त्यो कुरा निकाल्नुभयो। अबदेखि त्यो एउटा पास चाहिँ बनाउँछौँ है, त्यो पास बनाएर नै दिन्छौँ। पास बनाएको हकमा त्यसपछि त्यही पासको आधारमा सञ्चालन हुन्छ। यो शिक्षक कर्मचारी नियुक्ति गर्दा पहिला पार्टीको सल्लाह गरेर मात्र आफ्नालाई नियुक्ति गर्दा कसरी योग्य व्यक्ति नियुक्ति हुन्छ भन्ने कुरामा अब यसमा हामीले क्वेसन बनाउँछौँ। हुँदो कस्तो रहेछ भने मैले उदाहरणसहित भन्छु, म आफूले भोगेको फेरि। अनि ती क्वेसनमा जसले राम्रो लेख्छ, चेक गर्दाखेरि जसले नम्बर धेरै ल्याउँछ त्यही व्यक्ति पास भएको छ, त्यसमा तलमाथि छैन।
कस्तो छैन र सर, हाम्रै बालदानी स्कुलमा हेर्नुहोस् क्या, 95% ल्याउनेले बक्सिङ पढाएको थिए
किन छ भने यो चाहिँ ल सुन्नु,
अहिले सुन्नु न, मैले दाजु मैले भन्न खोजेको म आएपछिको कुरा गरिरहेको
होइन, 10% ल्याउनेले यहाँ स्कुलमा पढाएछन् के।
हजुर आएको कति 6 महिना
छु।
हरू आएपछिको कुरा हो।
भयो, 6 महिना यस्तो सुन्नु है, हाम्रो चाहिँ बिना आवश्यकतै नभएको कर्मचारी पनि थुप्रै छन् हेर्नु।
छन् सर,
यसलाई चाहिँ हजुरले चाहिँ अब यसलाई चाहिँ किनकि यो त हाम्रै सम्पत्ति हेर्नु, यसलाई कसरी हुन्छ घटाउने?
हजुर,
+2 पास नगर्ने विद्यार्थीहरू पनि छन् मास्टर। त्यो विद्यार्थीले कसरी पढायो होला?
हाम्रै 5 नम्बर वडामा पनि दुईटा कार्यालय सहयोगी, एउटा
अनि स्कुलै
एउटा भए हुन्छ।
अफिसमा दुईटा कार्यालय सहयोगी चाहिन्छ।
त्यो यस्तो रहेछ, त्यो
किन भन्दा त्यो पहिला राखेको, हजुर आउनुभन्दा पहिला राखेको, तर निरन्तरता भयो क्या,
होइन होइन, मैले यो नियुक्ति कसरी गरियो भने पार्टीले हेरेर होइन। अनि
होइन, अब यस्तो छ, मैले त्यो सोचेको थिएँ,
काम छैन, घाम तापेर
हजुर
सुन्नु न, म आएर सोचेका थिएँ।
बस्नुहुन्छ होइन। अब त्यो समस्या हो।
त्यो पनि हो, त्यहाँ त्यो सरहरूलाई कारबाही गरिहाल्नु।
अनि एकजना पछि मङ्सिरमा रिटायर हुने रहेछ होइन, मङ्सिरमा रिटायर हुने रहेछ।
हजुर,
अब त्यो भएर त्यो पुरानो कर्मचारी हो त।
जो त्यहाँ मात्रै होइन सर होइन, त्यो किनकि बिना आवश्यकको मान्छेहरू राखेर अर्थ पनि छैन हेर्नु, जति आवश्यकता हो त्यही मात्रै गर्नु पऱ्यो कि हाम्रो।
त्यो प्रत्येक ठाउँ। अब उता कर्मचारी बढाउँदै जाने सर, यता हामीले फेरि राजस्व तिर्न बढी बढी तिर्दै जानुपर्ने
यो चाहिँ अब सुन्नु, अब यहाँ जति पनि जागिर खाएको छन् हेर्नु, कसै पनि प्रतिस्पर्धा गर्ने क्षमता नभएको मान्छे छन् हेर्नु, ल्याउनु यहीँ अगाडि ल्याउनु, कर्मचारीलाई लिएर आउनु, नियुक्ति गरेको सबै कर्मचारी ल्याउनु, सोध्नु उनीहरूको बोल्ने क्षमता छ कि
हजुर,
छैन, परिचय दिन सक्दै सक्दैन।
छैन अगाडि, उसले चाहिँ दिन सक्ने छ कि छैन यो बुझ्नु, त्यो क्षमता हेरेर मात्रै त्यो गर्नुपर्ने हुन्छ है।
मैले अहिले चाहिँ म आएपछिको कुरा भइरहेको छु। म सुन्नु न, म पुरानो कुरामा जान्छु, म आएपछिको मैले के गरिरहेको छु भन्ने
उनीहरूले कुनै कुरा पनि कन्भिन्स गर्न सक्दैनन्।
त्यो सर आउनुभन्दा धेरै कुरा पहिला
कुरा
त्यो अगाडिको कुरा
भएछ क्या।
होइन, अगाडिको।
हो, अगाडिको कुरा
पहिला कुरो एउटा कुरो शिक्षकबाट पढाउँदा पढाउँदै निकालियो।
हजुर,
अहिले हाम्रै महेन्द्र ज्योति नै पढाउँछन् समथिङ, नाम नभन्नु होइन, उसलाई अर्को पार्टीको भनेर निकालियो, अनि फेरि उसको परिवारलाई पार्टीमा प्रवेश गराइयो, उसलाई फेरि एक पार्टीमा जागिर दिइयो,
त्यो चाहिँ छन्, फेरि त्यो चाहिँ जागिर छ, पार्टीकै कारणले निकालियो, पछि
त्यो छ, उसलाई चाहिँ पार्टीको ट्याग लगाएर
कहिलेको कुरा यो?
पार्टीको ट्याग
पार्टीमा प्रवेश गराएर फेरि
राजनीति गर्न लगाएर जागिर
लगाएर जागिर दिइयो,
उनीहरूलाई स्कुलमा
खुवाइन्छ।
प्रवेश गराइयो।
चाहिँ उस गराइयो।
मैले भन्नु खोजेको कहिलेको कुरा हो यो?
यो सायद हजुरभन्दा केही समय पहिलाको कुरो, हाम्रो वडा अध्यक्षलाई त केही थाहा पनि छैन होइन, उता उही सिग्नेचर गर्ने त्यति नै हो होइन। तर यो यस्तो खेल चल्यो कि सर, यस्तो अति भयो कि 5 नम्बर वडालाई त
होइन, म आएपछि मैले मेरो विवेकले जानेसम्म मैले त्यस्तो
यो चाहिँ अब यो कर्मचारीको चाहिँ अब
त्यो फ्याट्टै निकाल्यो उसलाई। एउटा स्कुलमा पढाउँदै थियो सुन्नु है सर, निकाल्दै थियो, हामीले हेरिराखेको छ नि, अनि उसलाई निकाल्यो, अनि भित्रभित्रबाट उसलाई चाहिँ पार्टीमा प्रवेश गराइयो, जोसुकै पार्टी होस् के प्रवेश गर्यो।
हजुरहरू भित्र आउनु न, भित्र आएर बस्नु। हजुर,
त्यसपछि त अर्को दिन त्यही स्कुलमा जाएका छ।
पानी खानुहुन्छ?
त्यस्तो नहोस् भन्ने कुरो हो क्या हाम्रो त।
होइन, हिजो म आएपछि मैले आफूले गर्ने प्रयास चाहिँ म गर्छु र अब पनि त्यस्तो कहीँ कतै तपाईँहरूले त्यस्तो बेलामा कोही सुइँको पाउनुभयो भने मैले थाहा नपाउनु पनि सक्छु तपाईँहरूले।
हजुर आबभन्दा पहिलाको कुरो गरेको है। हो सही हो,
कहिले काहीँ भइदिन्छ कस्तो भने म पहिले स्याङ्जा बस्दाखेरि ठ्याक्कै यस्तै कुरा आयो, विज्ञापन खोलियो, विज्ञापनमा त्यो विज्ञापन भर्ने नै कुनै एउटा पार्टीका मात्रैले भरिदिएछन् कि
हो त्यही हो समस्या,
त्यही हो सर,
यहाँको
है।
यहाँ पनि
समस्या नै त्यही
यहाँ पनि
त्यही हो क्या।
हो।
त्यही हो।
अब परीक्षा त म प्रमुख प्रशासनिक अधिकृत छु, मैले लिनु पर्यो,
हो त्यो हजुरलाई थाहा पनि हुँदैन क्या, थाहै दिँदैन।
सम्बन्ध हुँदैन। अनि जो जसले विज्ञापन भरेका छन् तिनीहरूबिच एकदम फेयरली 0.01 पनि तलमाथि नगरिकन गरियो। अनि त्यहाँ के आइदियो भने ल यो पार्टीको राखियो भन्ने भयो। त्यसपछि मलाई एकदम आफूलाई नैतिकता कसो कसो भयो जस्तो लाग्यो कि अनि मैले खोज्न लागेँ, ल कुन कुन पार्टीका आएछन् त नि, यिनीहरूको आस्था के रहेछ ल निकाल्नुहोस् त भने सबै एउटै पार्टीको परिदिएछन् कि फर्म भर्ने जति। अब फर्म भर्ने जति एउटै परिदिएपछि त अब मेरो हातमा त केही रहेन नि त, कहिलेकाहीँ त्यस्तो परिदिन सक्छ। त्यस्तो हुँदाखेरि अब यहाँको हकमा त्यस्तो हुन लाग्यो भने चाहिँ हजुरहरूले एउटा सूचना चाहिँ मलाई दिनु होला।
यस्तो हुन्छ सर है, यो हाम्रो चाहिँ एउटा यहाँ चाहिँ के गलत छ भने सुन्नु, क्यापेबल मान्छेहरू ल्याउन पर्छ भन्ने मेरो मान्छे मान्यता है। कस्तो छ भने यहाँ चाहिँ प्रतिस्पर्धा गराउँछन्, यो गाउँपालिकाभित्रकोलाई चाहिँ प्राथमिकता दिनपर्छ भन्ने पोइन्ट चाहिँ छ कि त्यो चाहिँ यो
त्यो त्यही हो।
होइन, छ राखेको छौँ।
हजुरले हेर्नुभयो कि हेर्नु भएन, त्यो चाहिँ हुँदैन नि त। त्यो त किन त्यो मान्छे ट्यालेन्ट मान्छे बाहिरको छ भने त्यसले त शिक्षाको कुरा सुन्नु।
त्यो होइन, यस्तो छ होइन, यसो कस्तो छ भने यो करारमा कर्मचारी राख्ने सम्बन्धी कार्यविधि नेपाल सरकारको सङ्घीय मामिला मन्त्रालयले स्थानीय सरकार सबैले बनाएर एउटै पठाइदिएको छ।
हजुर हजुर
फरेवासमा पनि त्यही छ, यहाँ पनि त्यही छ, जाजरकोटको कुसे गाउँपालिकामा पनि त्यही छ कि त्यो चाहिँ हामीले तलमाथि गर्न पाइँदैन, त्यो भएर मात्रै त्यो राखेको छ।
हजुर होइन, हामीले त त्यो ट्यालेन्टको कदर गर्ने भने त त्यसले पाउनु पऱ्यो नि त।
त्यसको उद्देश्य के हुँदो रहेछ भने नि,
अहिलेसम्म ल सुन्नु होइन, जुन जति ट्यालेन्ट छ उसको केही छैन, पावर छैन, केही छैन भने त्यो मान्छे नेपाल छैन हेर्नु। किन मान्छे त सबै विदेशी छन्, के कारण?
तर
यही हो कारण सर।
त्यसमा धेरै ठुलो अङ्क चाहिँ हुँदैन, तर उसले अर्कोले लिखितमा राम्रो गरेछ भने त्यो कभर चाहिँ हुन्छ कि।
हजुर
अब यसमा पनि म अरू होइन, म त मेरै बहिनीसँग, मेरो कान्छो भएको छोरी उसीसँग म आफै भुक्तभोगी छु।
हजुर
सम्बन्धित गाउँपालिकाको नभएको कारणले म आफैले हटाएको छु। त्यस्तो पर्दो रहेछ कि त नेपालभरिको स्ट्यान्डर्ड हामीले चेन्ज गर्न नपाइँदो रहेछ।
अनि एउटा सर क्या, यो हाम्रै सर यो महेन्द्र ज्योतिमा एउटा अलिक पहिलाको कुरो हो, एउटाले चाहिँ लिखितमा पोइन्ट लिएको रहेछ होइन, कम्प्युटर टिचर चाहिएको है, एउटाले लिखितमा पोइन्ट लिएछ, एउटाले कम्प्युटरमा पोइन्ट लिएछ, दुइटाको इक्वल गर्दा बराबर भएछ नम्बर। अनि त्यो कम्प्युटर टिचर चाहिए, कम्प्युटरमा बढी नम्बर ल्याउनेलाई जागिर छैन, अनि त्यो लिखितमा ल्याउनेलाई पास। यस्तो पनि हुन्छ भने सर हेर्नु, जे विषय सम्बन्धी छ त्यसमा हाइएस्ट उसले पाउनु पर्ने नि त, नम्बर बराबर भयो।
जे विषय छ त्यसैमा हुन पर्ने होइन।
सायद वडा अध्यक्षलाई पनि थाहा हुनुपर्छ यस्ता केही भुल, यस्तो पनि हुन्छ भने।
यो महाशिलाको सबभन्दा ठुलो चौकी भनेको के अरे हस्पिटल भनेको त लुम्खु हो नि सर होइन।
हजुर,
त्यहाँ भिडियो एक्सरेको मिसिनहरू पनि त्यहाँ यो एक्सरेको मिसिन इमर्जेन्सी त्यहाँ एक्सरे गर्न जाँदाखेरि डक्टर भएर हुन्छ क्या।
अनि पहिलो दोस्रो कुरो सर, महाशिलाको त्यो उसमा चाहिँ
अस्ति मेरो बाबुलाई पनि त्यहाँ इमर्जेन्सी लिएर जाँदा म त यता
डक्टरै झर्दैन के।
डक्टरले बिरामी किन जाँच्दैन?
फलेवास आएँ अरे यार।
पाखो त भाउ एमबिबिएस डक्टर हुन्छ एउटा कम्पलसरी होइन, डक्टरले बिरामी चाहिँ किन जाँच्दैन?
पहिला मैले यो 9वटा कुरा भन्छु, त्यसपछि यो विषयमा जान्छु है।
हुन्छ त्यसपछि अर्को ल।
अब यो योजना बाँडफाँडको कुराहरूमा त्यो मसँग ठोकिने विषय होइन, तपाईँहरूले जान्नु भएकै छ।
हजुर हजुर यो चाहिँ
यो त अब वडाध्यक्षहरू, गाउँसभाका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले जे योजना बनाइदिनुहुन्छ हामीले त्यही कार्यान्वयन गर्ने।
सदस्यहरूसित
अब यो मसँग ठोकिने कुरा भएन, तर मैले मेरो तर्फबाट समन्वयिक रूपमा हुनुपर्छ है भनेर मैले एकदम मेरो हातबाट जति गर्न सक्छु नि, मिल्छ नि, त्यो चाहिँ म गर्छु।
हजुर
त्यसमा म एकदम अन्तरात्मादेखि, के भन्दा मेरो लागि पाखापानी र लुम्खु एउटै हो है, तल बान्द्रे र माथि चिसापानी एउटै हो।
हजुर
म त यहाँको होइन, किन भन्दा यहाँ बसेर काम गरिरहँदाखेरि सधैँ वडा अध्यक्ष
यस्तो हुन्छ नि सर। अब मेरो यही कुरामा रह्यो, किनकि बजेट भनेको जनसङ्ख्याको आधारमा हुन्छ क्या, जुन वडामा जति जनसङ्ख्या त्यही आधारमा, किनकि जुन पालिकामा जुन नगरपालिकामा बढ्यो त्यही अनुसारको बजेट हुन्छ कि हुँदैन सर?
ट्याक्स पनि त्यही वडाले बढिदिन्छ।
ट्याक्स पनि त्यही अनुसार तिरेको छ भने विकास पनि त्यही अनुसारले हुन पर्यो नि त।
अब अहिले जस्तो 5 नम्बर वडामा हामीले कति 9 लाख रुपियाँ जति राजस्व उठाएको छ होइन,
हजुर हजुर
11।
11 लाख रुपियाँ पछि वर्षमा थपियो। अनि त्यो अनुसारमा हामीले यो वर्षको बजेट बाँडफाँड गर्दा थोरै रेसियो कम भएको छ, तर त्यो रेसियो हामीले कहाँबाट कभर गर्ने भनेर प्लान पनि गरेका छौँ।
हजुर
त्यो एक दिन म आफै बसेर भोट लिएँ कि, किन भन्दा त महाशिलाको गेटबाट छिरेपछि त बाटो के छ र?
हजुर हजुर हजुर
म पहिलोचोटि महाशिला आउँदाखेरि त्यो गेटबाट भित्र छिरेपछि रुवाएको, म आफू रुँदै रुँदै आएको, माथि आएर त्यो जुत्तामा कालोपत्री भेट्दाखेरि माथि त रहेछ है भन्ने भयो है।
हजुर
अब ठ्याक्क त्यहाँनिरको बाटोलाई हामीले पैसा जति होस् हामीले हाम्रा स्वयंसेवक लगाएर भए पनि त्यो बाटो परसम्म ढलान गर्ने गरी अहिले थोरै देखिएको बजेट त्यहाँ कभर गर्ने गरी त्यो प्लान चाहिँ गरेका छौँ। त्यस्ता त्यस्तै अदृश्य रूपमा गराएका प्लानहरू छन्, तर त्यो बजेटमा ठ्याक्कै अङ्क लेख्दाखेरि त्यो त मेरो हक भएन, मेरो अधिकार भएन त्यो भएर। तर त्यसलाई कसरी कभर गर्ने भनेर व्यक्तिगत रूपमा सोचेर एउटा प्लान चाहिँ त्यो गरेका छौँ। हामीले त्यो अलिक परैसम्म ढलान चाहिँ लिएर जाने, किन भन्दा अन्तमा मान्छे आउँछ, त्यहाँ आउँदाखेरि ए महाशिला यस्तो भनेर बाहिर गाडीबाट नथुकोस् न, होइन र?
हजुर
म आफै पहिलोचोटि आउँदा रुँदै रुँदै आएको कथा बल्ल भने, कसैलाई भनेको थिइनँ। अब म हिँड्दाखेरि पनि म रुँदै रुँदै त्यो बाटो फर्कन त भएन नि। अर्को साल 1-2 वर्ष त हो प्रमुख प्रशासकीयको, अब आजै हो कि एक महिनापछि हो कि एक वर्षपछि हो, त्यही त हो।
हजुर।
तर हिँड्दाखेरि पनि त्यो नहोस् भन्ने मेरो त्यसमा एउटा प्लान चाहिँ गराएका छौँ। अब सँगसँगै त्यहाँभित्रका अरू गर्नुपर्ने कुराहरूमा पनि हजुरहरूले बिचमा केही साना साना कुराहरू, ठुला योजनाहरू त बिचमा थप गर्न सकिँदैन अरे, साना केही गर्न सकियो भने
यस्तो छ है सर, अब यो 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 वर्षको बजेट हेर्नु, अघिल्लो वर्षको बजेट हेर्नु, अनि महाशिला वडा नम्बर 5 मा कति बजेट छ हेर्नु कि अरू वडा र महाशिला 5 मा कति बजेट छ भन्ने कुरा।
अनि त्यसमा मैले मेरो तर्फबाट म हजुरहरूसँगै छु।
हजुर, यो चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ नि, यो चाहिँ हामीलाई पनि अब बस्ने उस पनि नभएर हो कि हामीलाई बोलाउनै नमिल्ने
म अहिले यहाँ यो कुर्सीमा बसे पनि
होइन सर, यो बजेट बाँडफाँडको सूचना पाउन सकिन्छ होला नि होइन?
भएर होला पालिकाको यो चाहिँ
बजेटमा अहिले हामीले होइन मैले भन्दैछु,
प्रत्येक वडाको सूचना चाहियो क्या, यति बजेट यो वडालाई भयो, यति विकास बजेट यो वडालाई गयो भन्ने कुरा चाहियो,
बुझ्नै भएन
हाम्रो सिस्टममा हिजो इन्ट्री भएर सकिएको छ,
विकास बजेट चाहियो,
हजुर
त्यो चाहिँ चाहियो है सर, त्यो चाहिँ उपलब्ध चाहियो ल।
पल्लिकाबाट एप्रुभ छ। जहाँसम्म लाग्छ पर्सिको आइतबार हो हाम्रो टार्गेट चाहिँ, आइतबार या सोमबार हरेक वडामा अहिले अस्ति अलिकति प्रतिनिधित्व गर्दै 2-3 वटा मात्रै किताब पठाएका छौँ।
हजुर हजुर,
त्यहाँको विद्यालय टोल त्यो के अरे हाम्रो टोल सुधार के भन्ने छ नि हाम्रो, त्यहाँ पनि एकवटा हुने गरी विद्यालयमा पुग्ने गरी त्यो एक एकवटा किताब हामीले त्यसरी पठाइदिन खोजेका छौँ, ताकि हामीले के गरेका छौँ भन्ने त नागरिकले जान्नु पऱ्यो नि त।
संयोजक, टोल संयोजक। हजुर
म अहिले पो यहाँ कुर्सीमा छु, म हजुरहरूको ठाउँमा भएको भए त गाउँपालिकाले के आएको छ, कहाँ बजेट के आएको छ भनेर जान्ने मेरो अधिकार हो नि त। त्यो तपाईँहरूको त्यो अधिकारलाई पालना मान्ने गरी हामीले त्यो पठाउँदैछौँ। वडामा पठाउँछौँ हामीले किताब, हजुरहरूले त्यो हेरिदिनु होला है। विद्यालयमा भएका विकास निर्माण र होस्टेल सञ्चालनमा भएका अनियमितताको सम्बन्धमा हामीले यो होस्टेलको हकमा त सम्बन्धित विद्यालयलाई एकमुष्ट पैसा पठाइदिने गरेका छौँ।
हजुर,
उहाँहरूले बिल भरपाई पेस गर्नुहुन्छ, हामीले त्यसबाट।
यस विषयमा पनि यो दुईतिर सामाजिक सञ्जालमा पनि आइसकेको छ, कति महिनाको तलब पाइनँ भनेर ऊ चाहिँ विशेष गरिसकेको छ, त्यो पनि उठिरहेको छ होइन।
होइन, त्यो के भएको भने हामीसँग स्रोत कम छ।
हजुर हजुर
अब आन्तरिक हाम्रो आय भनेको हामीले टार्गेट 60 लाख 70 लाख गर्छौँ, आउँछ 30 लाख 31 लाख होइन।
हजुर, यदि त्यो समस्या नै छ भने कर्मचारीलाई घटाउँदा नि हुन्छ, अनावश्यक कर्मचारीहरू राखेर अर्थ छैन नि।
होइन, त्यो स्वयंसेवकतिरको कर्मचारी हामीले घटाउँदै आएको छौँ, त्यो घटाउँदै आएको छौँ।
हजुर हजुर,
र यो
वडाको नि कर्मचारी कामै छैन, हाम्रै वडामा काम छैन नि त।
यो यस्तो हो कि सर, यो भित्र चप्काउने दाँतभन्दा बाहिर देखाउने दाँत बढी भयो कि सर यहाँ।
अनि ठिक छ, मैले बुझ्छु।
यो चाहिँ यस्तो हुन्छ, यो शिक्षाले अब हाम्रो शिक्षाले लिने कुराहरू छ सुन्नु होइन।
अनि त्यसपछि उहाँहरूले तलब नपाएको भन्ने कुरा गर्नुभयो नि।
हजुर
म त अहिले गएको वर्षको बिचमा आएँ।
हजुर
यो वर्ष हामीले बजेट, मैले बजेट इन्ट्री गर्दा नै अबको वर्ष समस्या नहुने गरी इन्ट्री गरेका छौँ।
हजुर
किन भन्दा पैसा नेपाल सरकारबाट आउने पैसा त आउँछ भनेर मान्नु पऱ्यो नि। पहिला हामीले यहीँबाट आएको आन्तरिक स्रोतबाट हामीले दिन सक्छौँ भन्ने एउटा कन्फिडेन्स पनि थियो। त्यसले गर्दाखेरि यहाँ पैसा उठेन। एउटा स्रोतमा भएको पैसा अर्को स्रोतमा खर्च गर्न पाइँदैन कि। जस्तो दाहिने खल्तीमा भएको पैसाबाट मैले शिक्षकलाई तलब दिन्छु भनेर हामीले बजेटमा इन्ट्री गरेका छौँ भने देवरेखमा 50 लाख छ, तर दाहिनेमा 1 रुपियाँ पनि भएन भने त 50 लाख खर्च गर्न पाइँदैन, फेरि सिस्टमबाटै दिँदैन। त्यो भएर रोकिएको। यो वर्ष समस्या आउँदैन, नआउने गरी हामीले म्यानेज गरेका छौँ। अनि त्यो त हामीले होस्टेलको पैसा एकमुष्ट रूपमा दिन्छौँ, होस्टेल सम्बन्धित विद्यालयले सञ्चालन गर्नुहुन्छ। त्यसमा होस्टेलभित्रका कुराहरूमा हजुरहरूले पनि त्यही खबरदारी गरिदिनु त्यो मेरो पनि अनुरोध हो।
हजुर, अब एउटा कुरा यसमा एउटा एजेन्डा छुटेछ अहिले मैले सम्झेँ होइन, यो पालिकाबाट चाहिँ जुन चाहिँ खरिद सामग्रीहरू छ होइन, यो चाहिँ कसरी खरिद भइरहेको अहिलेसम्म?
हजुर हजुर, म भन्छु यो 9वटा बाहेक अरूमा मैले दिमागमा ल्याउँदाखेरि त्यो कुरा पनि थियो है भन्छु है।
हजुर, यो छुटेछ, यो मैले बनाएको बनाउनु।
अर्को यो सवारी साधनको त हजुरले पनि आइडिया दिनुभयो, त्यही गर्छौँ।
हजुर
अब बाहिरको मान्छे राखेर हिँड्ने भन्ने कुरामा कहिले कस्तो पर्चिँदो रहेछ भने, जस्तो म यहाँबाट पुसमा एउटा कार्यक्रममा जाँदैछु, गाडीमा जानु पऱ्यो, म आफू बाइक चलाउँथेँ, बाइकमा जान्थेँ, मैले बाइक चलाउन जान्दिनँ कि, मेरो कमजोरी त्यस्तो छ।
हजुर
म पोखरा बसेँ, स्कुटर चलाएँ, बाइक चलाउन डर लाग्छ।
हजुर
अब गाडीमा जानु पऱ्यो, जाँदाखेरि बाटोमा मानौँ न हजुर नै भेट हुनुभयो भने लदाइ जाऊँ भनेर सँगसँगै जानु पऱ्यो।
हजुर
अर्कोले के भन्दो रहेछ भने ओ फल्नालाई लिएर हिँडेको छ, पालिकाको गाडीमा त्यसलाई लिएर हिँडेको छ भन्ने हुन्छ।
हजुर
तर रिक्त गाडीमा यहीँका मात्रै अरू त्यो बाहिरको पब्लिकलाई राखेर पठाउने कोही कतै त्यस्तो भएको रहेछ, कमजोरी भएको रहेछ भने अब चाहिँ म सुधार्छु है, अब म सुधार्छु है।
होइन सर, यसमा कुरो हजुरसँग त्यो कोही देख्नुहुन्छ, हजुरको आत्मीय मानवताले जाम भन्नु अलग कुरो हो, तर ड्राइभरले चाहिँ कार्यालयको कर्मचारी बाहेक अरू हिँडालो भने त्यो गाडीलाई त अब उ गर्नु भएन नि त।
त्यो गरेको रहेछ, त्यो गरे सुन्नु न,
धेरै गरे,
यस्तो सर, फेरि यो पालिकामा पालिकाभित्रको नेता झोले सोलेलाई चाहिँ यो बोकेर छोड्न जाने लिन जाने यो काम
त्यो गरेको
धेरै हिँड्यो क्या गाडी।
चाहिँ हुनु भएन है। अब चाहिँ हजुर यो चाहिँ अब अनियमितता हो यो चाहिँ।
एकचोटि चाहिँ मैले के थाहा पाएँ भने कसैले पनि नभनेको बेलामा, ड्राइभर आफैले कसैलाई लिएर गएछ, मैले
हजुर हजुर
हो त्यो भन्नु
थाहा पाएँ कि त्यो जसले लिएर गयो
हजुर
होइन, कारवाही नै गर्नुभयो, त्यो मैले माने क्या, कारवाही गर्नुभयो,
उसलाई मैले समय मिलाएर कारवाही गरेँ।
हजुर हजुर
कारवाही भयो,
किन भन्दा यो त राज्यको सम्पत्ति हो नि त, एक एक रुपियाँमा हाम्रो पसिना छ कि, तपाईँको मात्रै होइन मेरो पनि त पसिना छ नि, मलाई पनि माया लाग्नुपर्छ।
हजुर हजुर हो सबैको छ। हजुर
मैले यहाँ माया गरिनँ भने मेरो त्यहाँ गुल्मीको कालीगण्डकीको हर्मीचोर गाउँ हो, त्यहाँ कसले माया गरिदिन्छ होइन र?
हजुर
त्यहाँ जाने साथीले मेरो गाउँको माया गर्दैला भन्ने हो नि त, मैले यहाँ माया गरेँ भने। यसमा भएका कमजोरी अलिअलि कमजोरी छन्, ती कमजोरी अब चाहिँ म हटाउने प्रयास गर्छु है।
हजुर
सार्वजनिक सेवाहरू दिने समयमा कर्मचारीले अनावश्यक दुःख दिने गरेको त्यस्तो मेरो काममा चाहिँ टक्क आइपुगेको छैन। कहीँ कतै बाहिर बाहिर मैले र्युमर सुनेर केही साथीहरूलाई गाली गरेको पनि छु है।
हजुर
केही साथीहरूलाई उनीहरूको कस्तो हुन्छ नि, मान्छेको बानी हुन्छ नि, त्यो भित्र लुकेको बानी निस्कँदो रहेछ कि, अनि तिमीहरूले किन यसो गरेको भनेर।
हजुर
जस्तो अहिले भर्खरमा आउने बेला पनि बारे डाँडामा एकजना कर्मचारीले म गाली गर्दै यता आएको छु, म व्यक्तिगत रूपमा गाली गरेको छु, तर मान्छेको बानी सुधार्न टाइम लाग्दो रहेछ।
हजुर हजुर
जस्तो मेरो अहिले जुन बानी छ, यो बानीमा कति कमजोरी छ नि, यो कमजोरी सुधार्न मलाई 10 वर्ष लाग्छ कि। अर्काले गाली गर्दा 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 उयो पहरालाई पनि पानीले हान्दा हान्दा त्यो सेप अर्कै हुन्छ। त्यस्तै गरी तिनीहरूलाई सुधार्दैछौँ। उनीहरूले है जति गर्दा पनि मानेनन् भने हामीसँग उपाय छ, बाहिर गरिदिने है।
हजुर त्यही नै हो सर, अब चाहिँ कारवाही हुनैपर्छ किनकि हजुर
त्यसमा म आफैले पनि मैले उदाहरणको रूपमा मात्रै त्यहाँबाट सुरुवात गरेको हुँ।
हजुर
केही साथीहरूलाई उसलाई पटक पटक मौका दिँदाखेरि पनि नसुध्रेको कारणले केही साथीहरूले बानी सुधार्नु भएको छ, केहीको अझै अलिअलि बाँकी छ।
हजुर हजुर
मैले एउटा टाइम फ्रेम दिएको छु, त्यो भित्र पनि भएन भने उहाँहरूलाई बाई गर्नुको विकल्प मसँग पनि छैन।
हजुर
बरु म आफै बाई भएर हिँडौँला, तर कर्मचारीले एउटा नागरिकसँग हाँसेरै बोल्नुपर्छ, राम्रोसँग सेवा दिनुपर्छ।
यस्तो सर हजुर
त्यो मैले भित्रैदेखि अन्तर्गत गरेको कुरा हो
अब चाहिँ के रह्यो भने सर फेरि यो गाडीले यो हाम्रो छ नि, अब यो चाहिँ गाडीहरूले चाहिँ यो चाहिँ पार्टीको कार्यकर्ता झोले सोले बोकेर हिँड्न भएन अब चाहिँ है, यो कुरो चाहिँ क्लियर कुरा,
एकदम।
त्यो ब्यानै गरिदिनु सर।
किनकि यहाँ चाहिँ कुनै पनि हरेक कार्यक्रममा देखेको छु मैले।
होइन, होइन त्यतिखेर मैले थाहा पाएन छु कि म यहाँ थिइनँ, पछि थाहा पाएँ, पछि थाहा अब मान्छे
हजुर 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 फलानाको भेटी छोड्न फलानालाई भेट्न भनेर गाडीमा कसरी होइन अब
अब
छोराछोरी लिन।
दुरुपयोग भयो चाहिँ गाडीको।
यतिजना सबै जाँदा चाहिँ अब त्यो गऱ्यो भने जहाँ गाडी समात्छ त्यही समात्यो।
अब मेरो नम्बर सबैसँग छ होला सायद, 75 111 576 75
हजुर हजुर
सरलाई फोन गरिदियो हुन्छ, नत्र समातेर चाबी चाहिँ लिएर बुझाइदियो हुन्छ।
111 मलाई भनिदिनु होइन। त्यो कुरामा म एकदम अन्तरात्मादेखि नै हो, म अन्त हुँदाखेरि पनि मैले त्यो रोकेकै हो, त्यो गर्नु हुँदैन भन्ने हो कि।
हजुर हुँदै हुँदैन।
म पोखरा हुँदाखेरि कतिपय कार्यालयको कार्यालय प्रमुखलाई कारवाहीको पत्र सिफारिस पत्र नभई पठाएको छु।
यदि हामीले यो कार्यालयको कर्मचारीहरू जहाँ जाँदा पनि हामीले त्यो उसै भन्न काम विशेषले हिँडेको हुन्छ, हामीले त्यसमा आपत्ति होइन कि, तर त्यहाँभन्दा बाहिर चाहिँ मान्छे हुनु
तर पास चाहिँ लिनै पर्छ कि,
अब
भएन।
पास पनि लिनुपर्छ,
यो
पास चाहिँ यहीँबाट आउँछ।
पास सिस्टम गरिदिनु सर। अब
अब तपाईँहरूले त्यो अब यहाँ यसमा पनि छ क्यारे कता यो अनुदानको कुराहरू पटक पटक एउटा व्यक्तिलाई गयो भन्ने भयो।
हजुर हजुर
म पुसमा आएँ, माघमा मलाई यो गुनासो आइपुग्यो, 4-5 जना व्यक्तिहरू आउनुभएको थियो, गुनासो आयो।
हजुर
अनि कसरी समाधान गर्ने त, मलाई पनि समस्या भयो। एउटा प्रमुख प्रशासकीयलाई समस्या के हुँदो रहेछ भने आउँछ, उसले त्यहाँको वस्तुस्थिति बुझ्नै 2-4 महिना लाग्छन्, अनि त्यति जेलमै लौ सुधार भएन, यस्तो गर उस्तो गर भनेर गाली उसरी खानुपर्छ।
हजुर हजुर हजुर
अब के गर्ने भनेर एउटा प्लान गराउँदाखेरि अहिले हजुरहरूको घर घरमा त्यो तथ्याङ्क लिन आउनु भएको नि हाम्रो साथीहरू हो, त्यो तथ्याङ्कको कन्सेप्ट लिएर आएँ।
हजुर हजुर
युएनडिपीसँग हामी आफै समन्वय गरेर उहाँबाट सित्तैमा लिएर आएको थियो है।
हजुर
मैले पहिला मुस्ताङमा यो सुरुवात गरेर यहाँ आइपुगेको हुँ।
हजुर
अनि अब त्यसमा अहिले हाम्रो लगभग 1400 घर परिवार सबै त्यहाँ डाटा इन्ट्री आइसक्यो।
हजुर
हाम्रो यहाँ बसोबास गरेको घर परिवार सङ्ख्या 1400 रहेछ।
हजुर
हामीले भन्न त 1800 1900 भन्छौँ, त्यो 78को जनगणना रहेछ, अहिले त्यति आयो 1460 62 कति आएछ।
हजुर
अहिले अब मैले गर्न खोजेको के भने यो आर्थिक वर्षदेखिको अनुदान कार्यक्रमहरू पोहोर कसले कस्तो खालको अनुदान पायो त्यही सिस्टममा इन्ट्री हुन्छ र यो वर्ष को कोले आवेदन दिनुभएको छ त्यही सिस्टममा इन्ट्री हुन्छ।
हजुर हजुर
म्याच गर्ने जसले पाउनु भएको छ नि उहाँलाई दिने, पटक पटक एउटै व्यक्तिको आँगनमा नजाओस् कि।
हजुर।
तर हजुरले निर्देशन दिँदाखेरि जो स्थानीयमा गएर हेर्छ नि, अब मैले यस्तोसम्म देखेँ, अब हजुरलाई अब कुरा खोलौँ, हजुरभन्दा पहिलाको कुरो गर्दैछु है त।
हजुर
यो सिस्टम भनेको उहाँहरू जस्तै राजनीतिक मान्छेले बिगारे हो कि, किन भन्दा एउटाको टनेलमा गएर अर्कोले फोटो खिचेको छ, त्यो लगेर पेस गरेको छ, बिचरा एउटाले दुःख गरेको छ, त्यसले पाएन।
हजुर।
यो मेरै हाम्रै वडामा भयो, हाम्रै टोलमा भएको है।
तर अर्कोले अनुदान खायो,
अर्कोको टनेलमा गएर फोटो खिच्यो, त्यो फोटो लिएर अर्कोले अनुदान पायो कि।
अनुदान खायो।
अब त्यस्तो त्यही भएर हजुरले निर्देशन दिँदाखेरि वडामा एकदम प्रत्येक वर्ष वडा अध्यक्ष स्वयं गएर आँखाले देखेर मात्रै चाहिँ त्यो ल्याउनु भन्ने सिस्टम गरेको छु, किनभने यो राम्रो कुरो हो क्या।
हजुर। अनि यो अनुदानको हकमा हामीले सहकारी मार्फत अनुदान दिने पनि जुन गरेका छौँ, त्यो त हाम्रो उत्पादन धेरै होस् भनेर हामीले प्रोत्साहन गरेको।
हजुर हो।
त्यो सहकारी मार्फत दिने अनुदान चाहिँ वडा अध्यक्षको अनिवार्य रूपमा आफै उपस्थित भएर सही गरेर मात्रै गर्नुपर्छ भनेर म आएपछि नै त्यो सुरुवात गराएको छु
आफै स्वयं उपस्थित हुनु पर्यो क्या। टोल संयोजक के हुँदो रहेछ भन्दा सर अब कुरा गर्दा कुरा खोलौँ केही हुँदैन होइन।
है।
टोल संयोजक एउटा पार्टीको पक्कै हुन्छ गाउँमा होइन।
हजुरहरू भित्र आउनु के, त्यहाँ बाहिर हुन गाह्रो।
आउनु आउनु, भित्रै आउनु न,
उसले
आउनु न, भित्र आउनु।
ल आउनु छोड्दै
चाहिँ त्यही त अब भन्दा के
एकछिन उठ्यो न त्यता केटाहरू।
अगाडि आइज भाइ।
हो।